मन्त्रीज्यू, मान्य सभासदज्यूहरू, पार्टीका।
सम्मानित हुनुहुँदैछ। त्यस पछाडि हाम्रो स्कुलको सबैभन्दा नजिकको छिमेकी चुडामणि गिरी, जसले सुरु।
अन्त्य झापा विद्रोहका सन्दर्भमा सुखानीमा शहादत प्राप्त गर्ने रामनाथ दाहाल लगायतका शहीदहरूप्रति र शहीद सप्ताहको प्रथम दिन गोर्खा जिल्लाको एकजना विद्यार्थी भाइ दिलबहादुर रम्पेल लगायत हजारौं शहीदहरूप्रति श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूका भएका छन्, त्यसको पछाडि हजारौं, लाखौं र करोडौंको बलिदान रहेको इतिहास हामी अध्ययन गर्छौं। आधुनिक युगमा पनि चाहे हामी रुसी क्रान्तिको कुरा गरौँ या अरू क्रान्तिको कुरा गरौँ, चाहे हामी युरोपमा भएको औद्योगिक क्रान्तिको कुरा गरौँ या अमेरिकाको स्वतन्त्रता आन्दोलनको कुरा गरौँ, त्यसमा हजारौँ हजारको बलिदानपछि मात्रै समाज अहिलेको ठाउँमा आइपुगेको हो। अहिले हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ र कम्युनिस्ट पार्टीको एकतासहित दुई तिहाई बहुमतको नेतृत्व गर्ने सरकारको स्थानमा हामी छौँ। यो सबैको पछाडि पनि तिनै महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र आम जनताको रगत पसिना मिसिएर नै हामी यहाँ छौँ। र हाम्रो जो हामी जीवित छौँ, हाम्रो जिम्मेवारी बन्छ, हाम्रो जिम्मेवारी हो कि हामी ती महान शहीदहरूका आदर्शलाई कहिल्यै नबिर्सौँ। हामी उनीहरूको सपना साकार पार्नको लागि निरन्तर अगाडि बढ्ने सङ्कल्प गरौँ। हामी सबैको त्यो जिम्मेवारी छ र आज हामी यहाँ यो कार्यक्रम मार्फत पनि या अहिले एकछिनपछि सुखानीमा गएर गरिने कार्यक्रममा पनि हामीले तिनै शहीदहरूका सपनाहरू, बेपत्ता योद्धाका सपनाहरूलाई पुरा गर्ने सङ्कल्प गर्ने दिन हो आज। गोटाको अगाडि उभिएर र अझ शहीदहरूका बाल बच्चाहरूको अगाडि उभिएर र आम नेपाली जनताको अगाडि उभिएर हामीले बोल्ने कुरा, हामीले सङ्कल्प गर्ने कुरा हाम्रो लागि र यो राष्ट्रको लागि निकै ठुलो जिम्मेवारीको कुरा, निकै ठुलो गम्भीरताको कुरा हो भन्ने मलाई लाग्दछ र हामी त्यही बाटोतिर अगाडि बढ्दैछौँ। मैले अहिले लामो भाषण गर्ने समय छैन, हामी अब तुरुन्त नै हिँड्नुपर्छ सुखानीमा, त्यसकारण मैले धेरै भन्दिनँ। सबभन्दा पहिला म यसकै विद्यालयकै सन्दर्भमा यो विद्यालयको व्यवस्थापनमा रहेर काम गर्ने सबै पहिलेका र अहिलेका पदाधिकारीहरूलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईहरूले धेरै मेहनत गरेर यो विद्यालयलाई यो ठाउँसम्म, यो स्तरसम्म ल्याइ पुर्याउनु भएको छ र म यहाँ अध्यापन गर्ने शिक्षक शिक्षिकाहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले धेरै अप्ठ्यारो परिस्थितिका बावजुद तपाईहरूले विद्यार्थीहरूको भविष्यको निम्ति, विद्यार्थीहरूको पढाइको निम्ति धेरै मेहनत गर्नुभएको छ। त्यो कुराको जानकारी पनि मलाई छ। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अभिभावक सबै जसले यो विद्यालयलाई अगाडि बढाउनको लागि योगदान गर्नुभएको छ र यसमा सहयोग गर्ने सबै साथीहरूलाई पनि म पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र यहाँ अध्ययन गर्ने विद्यार्थी ससाना नानीहरूलाई, ससाना भाइ बहिनीहरूलाई पनि म धन्यवाद पनि भन्न चाहन्छु र उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एउटा शहीद परिवार, शहीदको बालबच्चा हुनुको नाताले, बेपत्ता योद्धाको बालबच्चा हुनुको नाताले या घाइते अपाङ्गको या कमजोर आर्थिक स्थिति भएका परिवार या समाजद्वारा पछाडि परेका समुदायको बालबच्चा हुनुको नाताले यी ससाना भाइ बहिनीहरूको मन मस्तिष्कमा राष्ट्रका प्रति, जनताका प्रति, शहीदहरूका प्रति एउटा अलग्गै मनोविज्ञान छ भन्ने मेरो बुझाइ छ। र आउने अहिले एमए पढेकाहरूको पनि जबसम्म हाम्रो शिक्षा नीति सैद्धान्तिक मात्रै बन्छ, सामान्य शिक्षा मात्रै पढाइन्छ, त्यो बेरोजगार उत्पादन गर्ने र विदेश पठाउने हुन पुग्यो। बिए एमए गरेका पनि त्यही गरेका छन्, दुई चार क्लास पढेका पनि त्यही गरेका छन्, नपढेका पनि विदेशै जाने जो छ, त्यो परिस्थितिमा परिवर्तन गर्ने चुनौती हाम्रो अगाडि छ। म अहिले व्याख्या नगरी के भन्न चाहन्छु भने अहिले भर्खरै सङ्घीय शिक्षा विधेयक पार्लियामेन्टमा प्रस्तुत हुँदैछ र हामी प्राविधिक शिक्षालाई, रोजगारी सृष्टि गर्ने शिक्षालाई, उत्पादन वृद्धि गर्ने शिक्षा नीतिलाई प्राथमिकता दिने हामीले निर्वाचनको बेलामा हाम्रो घोषणापत्रमा पनि भनेका थियौँ र अहिले हामी प्राविधिक शिक्षालयतिर, प्राविधिक शिक्षा नीतितिर अग्रसर भएका छौँ। पहिलो कुरा, त्यसकारण हामीले हाम्रो शिक्षा नीतिमा नै आमूल सुधार नगरिकन देशमा बेरोजगारीको समस्या या युवाहरू विदेश पलायन हुने समस्यालाई रोक्न सम्भव छैन।
सही कुरो बरो सही कुरो, दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।